ओके, आज चाहिँ हामीले नयाँ च्याप्टर पढ्दैछौँ, च्याप्टर 32 है। यसलाई चाहिँ कोरियनमा भन्दा सामसिप इग्वा, सामसिप इग्वा 32 पार्ट भनेको है, 32 च्याप्टर। अब यसको चाहिँ छेमोक विषय चाहिँ के रहेको छ भन्दा वैसा सिसल इयोङ कम्पनीको सेवा सुविधाको प्रयोग भनेको है। वैसा भनेको कम्पनी, कम्पनीको, सिसल भनेको सेवा सुविधा, इयोङ भनेको प्रयोग है। बुझ्नुहुन्छ? कम्पनीको सेवा सुविधाको प्रयोग भनेको कम्पनीमा भएका विभिन्न सेवा सुविधाहरूलाई प्रयोग गर्ने। अब कुन कुन सेवा सुविधा प्रयोग गर्ने भनेर यो च्याप्टरमा डिटेलमा पढ्छौँ हामी होइन। जस्तै कम्पनीमा भएको होइन युगेसिल रेस्टरुम प्रयोग गर्ने होइन, त्यहाँ भएको चाहिँ एसी प्रयोग गर्ने, पङ्खा प्रयोग गर्ने होइन, यो सबै सेवा सुविधा अन्तर्गतै पर्छ। अथवा कम्पनीमा जिम हाउस गराइदिएछ भने जिम हाउसलाई प्रयोग गर्ने होइन, यो सबै सेवा सुविधामा प्रयोग गर्छ है, पर्छ है। अब यहाँ दिएको चाहिँ सिसल, सिसल यसको चाहिँ रिलेटेड वर्ड पनि लेख्छौँ हामी होइन। सिसल, सल्बे, अनि अर्को चाहिँ सिसल मूल। सबैको अर्थ हुन्छ सुविधा है, सेवा सुविधा भने पनि हुन्छ है, बुझ्नुहुन्छ नि होइन। सिसल, सल्बी, सिसल मूल भनेको सेवा सुविधा, अनि इयोङ भनेको प्रयोग है, इयोङ हादा भनेको प्रयोग गर्नु, इयोङ हादा भनेको पनि प्रयोग गर्नु, तर के प्रयोग गर्नु त? सेवा सुविधा होइन, अथवा यातायात, ख्योतोङ, ख्योतोङ यातायात है। सेवा सुविधा र यातायात प्रयोग गर्नलाई हामी इयोङ हादा भन्छौँ है। यही इयोङ हादाको इयोङ नै आएको भनेको विशेष गरेर तपाईँले केही सेवा सुविधाहरू, यातायातको साधनहरू प्रयोग गर्दा इयोङ हादा प्रयोग गर्ने है। अनि अर्को छ सायङ हादा, सायङ हादा भनेको पनि प्रयोग गर्नु हो, तर यो प्रयोग भनेको फेरि तपाईँको विशेष गरेर कुनै साधन, उपकरण है, बुझ्नुभयो? उपकरण, भाषा होइन, औजार आदि है। कुनै इक्विपमेन्टहरू, भाषा, औजार प्रयोग गर्नुभयो भने त्यस्तो बेलामा फेरि सायङ हादा प्रयोग गर्नु होइन। सेवा सुविधा, यातायातहरू प्रयोग गर्दा हामीले कुन शब्द प्रयोग गर्ने? इयोङ हादा। अनि सायङ हादा नै प्रयोग गर्नु हो, तर सायङ हादा भनेको विभिन्न उपकरणहरू, इक्विपमेन्टहरू होइन, भाषाहरू, त्यसै गरी औजारहरू होइन, टुल्सहरू सबै कुरा प्रयोग गर्दाखेरि हामी सायङ हादा प्रयोग गर्ने है। ओके, यो इयोङ हादा भनेको उपभोग गर्नु भन्ने अर्थ लाग्छ क्या। के उपभोग गर्ने त? सेवा सुविधा उपभोग गर्ने होइन, यातायातहरूलाई उपभोग गर्ने, यातायातका साधनहरू जस्तै बस, ट्रेन, रेल होइन, पानी जहाज, विमान आदि इत्यादि है। हालको इच्छा त्यसलाई पनि लेख्न सक्नुहुन्छ। अब यो च्याप्टरमा हामीले कम्पनीमा भएको विभिन्न सेवा सुविधाहरूलाई चाहिँ प्रयोग गर्ने सम्बन्धी डिटेलमा पढ्छौँ है। ल, अब हेरौँ न त के दिएको रहेछ। खिसुक्सानुन फुलपेन हाजियो भनेको छ है। होस्टेलमा चाहिँ असुविधा छ होइन त, छ है भनेर सोधेको छ है। होस्टेलमा असुविधा छ होइन त, छ है भनेर सोधेको छ। अनि अर्कोले जवाब दिएको छ फुलपेन हाजिनुन आन्चिमान भन्छ। फुलपेन हाजिनुन आन्चिमान भनेको असुविधा नभए तापनि, फुल फेनादा सजिलो हुनु, सहज हुनु, फुलपेन आधा असहज हुनु है। फुलपेन हाजी आन्जिमान भनेको असुविधा नभए तापनि, जी आन्ताले नेगेटिभमा लयो, अनि जिमान भनेको फेरि यता पनि है, असुविधा नभए तापनि। सिखिया थैनुन भनेको पालना गर्नुपर्ने है, सिखिँदा भनेको पालना गर्नु, सिखिँदा अथवा छुन्सु हादा भनेको पालना गर्नु, पालना गर्नु है। बुझ्नुभयो? असुविधा नभए तापनि पालना गर्नुपर्ने। खेउछिकी भनेको नियम, नियम इसयो छ भन्छ है। असुविधा नभए तापनि पालना गर्नुपर्ने नियम छ भन्छ है। खिसुक्सा यसर्नरुन होस्टेलमा चाहिँ यर सारामी विभिन्न मान्छेहरूले हामकेसँगै सेङ्गल हाजनायो जीवनयापन गर्छन् नि त भन्छ है। होस्टेलमा विभिन्न मान्छेहरूले सँगै जीवनयापन गर्छन् नि त भन्छ। हामके भनेको सँगै, सेङ्गराधा भनेको जीवनयापन गर्नु, जीवन बिताउनु, अनि सेङ्गल हात जानायो भनेको छ नि, भिएसटी प्लस जानायो भनेको फेरि के हो त? छ नि, छ नि त, हो नि त, छ नि, हो नि भन्ने अर्थ है। यो कुनै कुराको बारेमा स्मरण गराउँदा, रिमाइन्ड गराउँदा यसलाई प्रयोग गरिन्छ। बुझ्नुहुन्छ? बोल्ने सुन्ने दुइटैलाई थाहा छ, पुनः रिमाइन्ड गराउँदाखेरि भिएसटी प्लस जानायो प्रयोग गर्ने है। होस्टेलमा विभिन्न मान्छेहरूले सँगै प्रयोग गर्छन् नि त भनेको है। होस्टेलमा विभिन्न मान्छेहरूले सँगै प्रयोग गर्छन् नि त भनेको है। अब यहाँ हेर्नु होला, मुनबप व्याकरणमा जाउँ। भिएसटी प्लस जानायो, भिएसटी प्लस जानायोको अर्थ के हो त? छ नि त अथवा हो नि त भन्ने अर्थ लाग्छ क्या। छ नि हो नि भने पनि हुन्छ। बुझ्नुभयो? कुनै कुराको बारेमा जानकारी गराउँदा, स्मरण गराउँदा यसलाई प्रयोग गर्छ है। यसलाई भवेल कन्सोनेन्ट केही छुट्याउनु पर्दैन, सिधै भिएसटी गर्छौँ हामी अनि जानायो लाउने है। अनि अर्को छ फेरि भिएसटी प्लस अ आ य हे अनि वसँग नोथा है। यसको अर्थ हुन्छ इरी राख्नु, इरी राख्नु है। आल्गो थियो नोथा भनेको राख्नु हो नि त है, इरी राख्नु भन्ने अर्थ लाग्छ। अ चाहिँ भवेल इन्डिङको केसमा पनि लागु हुने हो, कन्सोनेन्टमा पनि लागु हुने हो होइन। आ पनि भवेल इन्डिङ कन्सोनेन्ट दुइटैको केसमा लागु हुन्छ। इन्डिङ छ भने इला हटाएर ए अ, अनि हादा इन्डिङ छ भने हे, अनि ब इन्डिङ र उ इन्डिङ छ भने फेरि व है। ओके, अ चाहिँ ओरा छैन भने त्योसँग ओरा आ नभएर स्टार्टिङमा इ अ टी अनि माइनस आ फेरि ठ्याक्कै ओरा छ भने है। इरी राख्नु। नोथा भनेको फेरि कस्तो त? खुल्ला ठाउँमा राख्नु है, केही काम कुरा गरिराख्नु भन्ने सन्दर्भमा यसलाई प्रयोग गर्छ। अनि अर्को छ औई शब्दावलीमा खिसुक्सा होस्टेल ख्वालेन सम्बन्धी औई शब्दावली, होस्टेल सम्बन्धी शब्दावली है। अनि अर्को हेर्नु होला यहाँ खुने सिक्ताङ भनेको छ नि, खुने। अब यहाँ बुझ्नु होला खुने भनेको भित्र भित्र भनेको है। खुने, नेबु, ने, आन, सोक, यो सबैले के अर्थ जनाउँछ? भित्र। अब खुने भनेको भित्र रहेको, सिक्ताङ भनेको रेस्टुरेन्ट। भित्र रेस्टुरेन्ट भनेपछि प्रायः जसो खुने सिक्ताङ भनेको चाहिँ क्यान्टिन हो क्या। खुने सिक्ताङ भनेको के रहेछ त? क्यान्टिन। ओके, खुने सिक्ताङ यसको अर्थ हो क्यान्टिन है। यो विशेष गरेर कहाँ भएको क्यान्टिन त? होइसा कम्पनीमा होइन, अथवा हाक्यो स्कुलमा पनि हुन सक्यो, अनि फेङ्गन अस्पतालमा पनि हुन सक्यो है। बुझ्नुहुन्छ नि? त्यस्तोलाई खुने सिक्ताङ भन्ने, क्यान्टिन, क्याफेटेरिया भन्छ है अङ्ग्रेजीमा भन्दाखेरि। खुने सिक्ताङ ख्वाल्लेन अवे है। यो क्यान्टिनसँग सम्बन्धित रिलेटेड वर्डहरू, अवे भनेको शब्द अर्थ अथवा वर्डहरू पनि पढ्छौँ है। अनि यो च्याप्टरमा दिएको छ मुनवा र छङ्बो। मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्बो भनेको जानकारी है। संस्कृति र जानकारीमा साने भनेको चाहिँ कम्पनीभित्र भने है। साने भनेको कम्पनीभित्र को अब यो खोङयोङ भनेको साझा, बुझ्नुहुन्छ? खोङयोङ भनेको के हो त? साझा। सिसल भनेको सेवा सुविधा है। सायङ भनेको प्रयोग, सूचिक भनेको नियम। अब यसलाई पनि बुझ्नु पर्यो है। कम्पनीभित्रको साझा सेवा सुविधा प्रयोगको नियम भनेको छ है। कम्पनीभित्रको साझा सेवा सुविधा प्रयोग सम्बन्धी नियम, प्रयोगको नियम भन्छ। अब कम्पनीभित्रको जुन साझा भन्ने बुझ्नुहुन्छ? साझा भनेको सार्वजनिक भनेको के, पब्लिक, सबैले युज गर्न मिल्ने। जस्तै कम्पनीभित्र भएका जस्तै रेस्टरुम भयो, टोयलेट भयो हैन, बाथरुम भयो, सेवाशील बाथरुम अथवा सेताक्सिल लन्ड्री रुम हैन, कपडा धुने ठाउँ अथवा छेउक्वान जिम हाउस हैन, कुनै कुनै राम्रो राम्रो कम्पनीमा जिम गर्नको लागि जिम हाउस पनि राखिदिएको हुन्छ हैन, बुझ्नुहुन्छ? त्यहाँ भएको खोङ्गन पार्क छ भने पार्क पनि पर्यो हैन। यी सबै कुराहरू केमा पर्यो त? कम्पनीभित्रको एउटा साझा सेवा सुविधा, सो सबैले प्रयोग गर्न सक्छन् है। अब त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरामा अब विभिन्न नियमहरू दिएको छ मुनवार छङ्गुमा, त्यसको बारेमा नि हामीले डिटेलमा पढ्छौँ है। अनि हाक्सुप मोक्फ्यो, हाक्सुप मोक्फ्यो भनेको छ नि, हाक्सुप भनेको अध्ययनको, मोक्फ्यो भनेको उद्देश्य, मोक्फ्यो भन्नु र मोक्चक भनेको नि उद्देश्य है। मोक्फ्यो र मोक्चक भनेको के हो त? उद्देश्य, लक्ष्य है। यो च्याप्टर पढ्नुको हाम्रो मुख्य टार्गेट लक्ष्य चाहिँ खिसुक्सा सिसलग्वा होस्टेलको सेवा सुविधा र खेउछिके नियमको थे बारेमा मारालसित कुरा गर्न सकिन्छ। यो च्याप्टर पढिसकेपछि हामीले होस्टेलका विभिन्न सेवा सुविधा र नियमहरूको बारेमा कुरा गर्न सक्छौँ है। त्यो कुरालाई हामीले यहाँ समग्रमा सिक्छौँ। अनि अर्को दिएको छ खुने सिक्ताङ भनेको क्याफेटेरिया यानि कि क्यान्टिन है, कम्पनीभित्र रहेको रेस्टुरेन्ट योङे प्रयोग थे बारेमा मारालसित कुरा गर्न सकिन्छ। कम्पनीभित्र रहेको रेस्टुरेन्टको बारेमा कुरा गर्नको लागि प्रयोगबारे कुरा गर्न सकिन्छ। कम्पनीभित्र रहेको रेस्टुरेन्ट प्रयोगबारे कुरा गर्न सकिन्छ। माराल सुइता भनेको कुराकानी गर्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेको है। यो पनि पढ्छौँ है। अब जस्तै यहाँ दिएको थियो नि, जस्तै नियमहरू है, खेउछिक भनेको नि नियम हो, सुछिक भनेको नि नियम हो है, अनि खेउजङ भनेको नि नियम हो हैन, खेउयुक भनेको पनि नियम हो, अनि छिल्छ भनेको नियम हो। सबैले नियम भन्ने अर्थ है। खेउचिक, सुचिक, खेउजङ, खेउयुक, छिल्छ भनेको नियम। अब यसमा सबै अरू त नियम भइहाल्यो, यो छिल्छ भनेको फेरि सामाजिक नियमतिर जान्छ क्या, यो समाजमा बनाएको हुन्छ नि, बुझ्नुहुन्छ? यो फेरि के हो त? सामाजिक नियम हैन। यो सबै नियमहरूलाई पालना गर्नुलाई फेरि हामी के भन्छौँ त? छिकिदा है। छिकिदा भनेको पालना गर्नु, पालना गर्नु। यो छिकिदा भनेको फेरि संरक्षण गर्नु पनि है, बुझ्नुभयो? संरक्षण गर्नु के, छिकिदा पालना गर्नु पनि हो, अर्को छिकिदाको अर्थ संरक्षण गर्नु पनि हो। अनि छुन्छु आधा पनि भन्छ, छुन्छु आधा, छुन्छु आधा भनेको नि के हो त? पालना गर्नु। अब नियमलाई तोड्नुलाई फेरि हामी के भन्छौँ त? अगिदा। अगिदा भनेको तोड्नु। अनि यो अगिदाको अर्को रिलेटेड वर्ड के छ त? उइबान, उइबान आधा, उइबान आधा भनेको त तोड्नु, उल्लङ्घन गर्नु, उल्लङ्घन गर्नु है। यो अगिदाको रिलेटेड फिसुत के रहेछ त? उइबान आधा।
उल्लङ्घन गर्नु, तोड्नु हैन, बुझ्नुहुन्छ? यसलाई पनि लेख्नु है। भयो। अब यहाँ जाउँ है, अवी इल्मा शब्द अर्थ एक। यहाँ दिएको छ खिसुप्सा होस्टेल ख्वालेन सम्बन्धी अवी शब्दावली है, होस्टेल सम्बन्धी शब्दावली भनेको छ है। अब फाङ भनेको कोठा, फाङ भनेको नि कोठा हो, सिल भनेको नि कोठा हो होइन। अरू बेलामा सिल भनेको फेरि के हो त? सिल भनेको धागो पनि हो होइन। यहाँ सिल भनेको फेरि यहाँ के हो त? यहाँ सिल भनेको कोठा है। अनि फोक्तो भनेको प्यासेज गल्ली, गल्ली घरको गल्ली हुँदैन है, फोक्तो। अनि खेदान भनेको सिँढी, सिँढी जुन चाहिँ फिक्स हुन्छ नि हाम्रो घरमा होइन, ओर्दो यताउति सार्न नमिल्ने फिक्स भएको सिँढी खेदान। अनि अर्को जुन चाहिँ सार्न मिल्ने हुन्छ नि, सार्न मिल्ने यस्तो खालको होइन, यसलाई फेरि हामी के भन्छौँ त? यसलाई सादारी भन्छौँ है। यो फेरि के हो त? सादारी भनेको भर्याङ, सादारी भनेको भर्याङ, खेदान भनेको सिँढी। छुरिमुन भनेको प्रवेशद्वार, प्रवेशद्वार, इन्ट्रान्स डोर भन्छ क्या, जहाँ चाहिँ हामी प्रवेश गर्छौँ होइन। यसको रिलेटेड चाहिँ हेमग्वान, हेमग्वान है, हेमग्वान भनेको नि बुझ्नुहुन्छ इन्ट्रान्स डोर, यो पनि रिलेटेड हो। छुरिमुन भन्ला अथवा हेङग्वान भनेको पनि के रहेछ? प्रवेशद्वार है, यो रिलेटेड हो, फिसुदमा सोध्छ। अनि सेताक्सिल, सेताक्सिल भनेको लन्ड्री रुम, लन्ड्री रुम बुझ्नुहुन्छ, कपडा धुने है। अब कपडा धुनुलाई सेताकी, अब यहाँ बुझ्नुपर्ने कुरा छ सेताकी, बुझ्दै बुझ्दै जाउँ है। सेताकी भनेको वासिङ मेसिन होइन, वासिङ मेसिन भयो। अनि सेताक आधा भनेको फेरि के हो त? सेताक आधा भनेको वासिङ मेसिनमा लुगा धुलाइ गर्नु के, बुझ्नुभयो? केमा लुगा धुलाइ गर्ने त? लुगा वासिङ गर्नु, लुगा वासिङ गर्नु है। वासिङ गर्ने काम कसले गर्छ? सेताकीले। अनि अर्को छ पाल्दा, पाल्दा भनेको पनि के हो त? लुगा धुनु। अर्को पनि छ पाल्ले रुलादा, पाल्ले रुलादा भनेको पनि कपडा धुनु, पाल्ले रुलादा है। यसलाई मेरो फेरि झुक्किनुहुन्छ तपाईँको। पाल्ले रुलादा भनेको पनि कपडा धुनु है। अर्को इच्छो नल्दा भनेको फेरि कपडा सुकाउनु। अब धोएको कपडा सुकाउनुलाई हामी के भन्छौँ त? ओसुल नल्दा, कपडा सुकाउनु। कपडा उठाउनुलाई फेरि के भन्छौँ त हामी? खत्ता। खत्ता भनेको कपडा उठाउनु पनि हो, खत्ता भनेको हिँड्नु पनि हो है। हिँड्नुलाई पनि हामी खत्ता भन्छौँ है।
स्यावासिल भनेको बाथरुम। इक्जाममा तपाईँलाई स्यावासिल नभनेर योगशील पनि भन्न सक्छ, योगशील नभनेर तपाईँलाई मोग्योशील पनि भन्छ। मोग्योशील है, मोग्योशील, मोग्योशील, स्यावाशील, योगशील भन्यो भने त्यो सबै के हो त? बाथरुम। खास सेवाशील भनेको सावरमा नुहाउने, जहाँ चाहिँ सावर भएको बाथरुम हुन्छ नि त्यसलाई चाहिँ सेवा भन्ने हो कि। कहाँबाट? सावरबाट आएको, सावरमा नुहाइन्छ नि। अनि मोग्यो भनेको चाहिँ धारहरूमा होइन पानीहरू थापेर सङ्कलन गरेर नुहाइन्छ भने त्यसलाई फेरि के भन्ने? मोग्यो है। स्यावा आधा मोग्यो आधा भनेको नुहाउनु, स्यावा आधा अथवा मोग्यो आधा भनेको नुहाउनु है। बुझ्नु भएको छ यो पनि छिङ्गुदल? ल, अनि छोरीसिल भनेको किचन हो, त्यसैसँग रिलेटेड फुवक भनेको पनि किचन हो, अनि छुबाङ भनेको पनि किचन हो, भान्सा, छुबाङ भान्सा रिलेटेड भयो है। अनि खोङयोङ भनेको साझा, सार्वजनिक। जस्तै नेपालमा अहिले चलेको नि राजा सबैका साझा भने जस्तो, खोङयोङ भनेको साझा सबैका लागि भयो कि, एउटाको लागि मात्र नभएर सबैको लागि साझा। कम्पनीको अगाडि त्यो बस्ने टेबल, कुर्सी, पङ्खा, एयरखन, नाल्लो हिटर होइन, छङ्गी जाङफान विद्युतीय म्याट्रेस होइन, यो सबै छिम्दे छ भने खाट, यो सबै के भयो त? साझा भयो। किचन, बाथरुम, टोयलेट सबैको लागि के त साझा हो। त्यसलाई के भनिन्छ साझालाई कोरियनमा? खोङयोङ, साझा, सार्वजनिक, पब्लिक है। आलु इच्छुक यसलाई लेख्न सक्नुहुन्छ, नोट गराउनु सबैले भयो। ल, अनि यहाँ दिएको छ, हेर्दै जान्छौँ, हेर्दै जान्छौँ, पढ्दै जान्छौँ। अनि ख्वालिन भनेको बुझ्नुहुन्छ नि, रेखदेखकर्ता है। ख्वाल्ली आधा भन्ने पढ्नु थियो,
कसलाई पढाएको थिएँ?
ख्वाल्ली आधा, ख्वाल्ली आधा भनेको के त? व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु। छङ्नी आधा भन्ने पनि थियो नि एउटा, छङ्नी आधा भनेको के हो त? व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु है। मैले कमा लाएँ। अब यही ख्वाल्ली आधाको ख्वाल्ली अनि इन भनेको के त? व्यक्ति, व्यवस्थापन गर्ने व्यक्तिलाई के भनेको? रेखदेखकर्ता नेपालीमा है। ख्वाल्ली आधा, छङ्नी आधा व्यवस्थापन गर्नु भनेको। ल, अनि यहाँ दियो खेउछिगुल छिकिदा, नियम पालना गर्नु होइन। छिकिदा नभनेर इक्जाममा के पनि भन्न सक्छ? छुन्सु आधा, छुन्सु आधा भनेको पनि पालना गर्नु है, नियम पालना गर्नु। अनि यहाँ दिएको छ खेउछिगुल अगिदा, नियमलाई अगिदा भनेको तोड्नु, अनि उइबान आधा, उइबान आधा भनेको उल्लङ्घन गर्नु, उल्लङ्घन गर्नु भनेकै तोड्नु त हो नि होइन, नियम तोड्नु अथवा उल्लङ्घन गर्नु। अनि थारुदा भनेको फरक हुनु, थारुन सरी, थारुदा फरक हुनु, थारुन भनेको फेरि फरक, कहाँबाट आयो त्यो? थारुदाबाट। थेरेओदा भनेको लिएर आउनु, तर के लिएर आउने त भाइ बहिनीहरू? प्राणी, मान्छे वा जनावर के, मान्छे वा जीवजन्तु, बुझ्नुभयो? प्राणीलाई लिएर आयो भने, प्राणीहरूलाई, मान्छेलाई अथवा प्राणीलाई केही हुन्छ नि, सजीव वस्तुहरू के, प्राण भएका चिजहरू लिएर आउनुलाई फेरि के भन्छ? थेरिदाबाट थेरेओदा भएको के, बुझ्नुहुन्छ? थेरिदा कहाँबाट आयो त्यो वर्ड चाहिँ? थेरिदाबाट। थेरिदा लिएर आउनु, ल्याउनु भनेको है, के ल्याउनु त? मान्छे अथवा प्राणी, जीवजन्तु के है। अनि होन्जा भनेको फेरि एक्लै। अर्को हुन्छ खाजिदा भन्ने, फेरि खाजिदा भनेको लिनु, के लिने त? निर्जीव वस्तु। निर्जीव वस्तु भनेको बुझ्नुहुन्छ? प्राण नभएका के हैन, मान्छे, प्राणी, जीवजन्तु छोडेर अरू सबै चिज ल्याउनु, निर्जीव वस्तु ल्याउनुलाई फेरि खाजिदा भन्ने। प्राणी, मान्छे, जीवजन्तु, जनावरहरू सबै कुरा लिनु हैन, लिनुलाई लिएर आउनु, लिनु भन्छ त्यसलाई चाहिँ थेरिदा है। ओके, ल यसलाई पनि लेख्नु होला। यहाँ दिएको छ खुरीमुल पोको चित्रलाई हेरेर फिनखाने आलमाजुन थानरोल सुस्यो भनेको छ है। चित्रलाई हेरेर खाली ठाउँमा मिल्ने शब्दलाई लेख्नुहोस्। खिसुक्सा डट एस सिक्रपके तदुल्जी मास्यो भनेको छ है। होस्टेलको डटडटमा हल्ला हुने गरी हल्ला नगर्नुहोस् भन्छ। होस्टेलको केमा हल्ला गर्नु भएन त? फोक्तोमा, फोक्तोमा है, फोक्तो है, प्यासेज गल्लीमा सिक्रपके हल्ला हुने गरी तदुल्जी मास्यो, हल्ला नगर्नुहोस्। तदुल्दा हल्ला गर्नु, जी मास्यो नगर्नुहोस्। इबन मुन्जेगा इसुमेन समस्या भयो भने डडड हान्थे यागी हाँस्यो, समस्या भयो भने डडडसँग कुरा गर्नुहोस् भन्छ। हान्थे भनेको सँग, कसलाई भन्नु पर्छ? रेखदेखकर्तालाई।
Convention
ख्वालिन है, मुन्जेगा इसुमेन ख्वालिन हान्थे यागी हाँस्यो, समस्या भयो भने रेखदेखकर्तालाई कुराकानी गर्नुहोस् है। यसरी चाहिँ हुन्छ। ल लेख्नु यसलाई। अनि अगाडि पनि बढ्छौँ होइन, लेख्नुभयो सबैले? ओके। सामबन डडडड एस योरिहान हुए के को तागे छङ्नी हाँसे भन्छ। डडडमा खाना बनाएपछि सफा हुने गरी व्यवस्थापन गर्नुहोस् भन्छ। अब कहाँ गराएपछि त्यो खाना? छोरीसिलमा, छोरीसिल होइन। साबन डडडड एस थाम्बेरोल फ्युजी मास्यो, डडडमा चुरोट नपिउनुहोस्। खेदान सिँढीमा है, खेदान एस थाम्बेरोल फ्युजी मास्यो, सिँढीमा चुरोट नपिउनुहोस्। आल्गो इच्छु। ओके, मुनबमा जाउँ। मुनबब व्याकरण इल एक है। बिएसटी प्लस जान आयो, यसलाई एबी प्लस जान आयो भने पनि हुन्छ। एबी भनेपछि बुझ्नुहुन्छ नि, एडजेटिभ प्लस भी भनेको भब, ए एडजेटिभ भी भब।
Adjective.
यो क्रिया विशेषणसँग पनि जोडियो अनि भब क्रियासँग पनि जोडियो है। एबी प्लस जान आयो, जसको अर्थ के हो त? छ नि त, हो नि त भन्ने पनि हुन्छ है। छ नि त, हो नि त, छ नि हो नि भने पनि हुन्छ। यस ओके। जानाएन हुन्, जानाए चाहिँ थोङसा क्रिया हेङसाए विशेषणमा फुछ टाँसेर थुन्नुन सारामी भनेको सुन्ने मान्छेले। यो कसले रहेछ त? हो, सुन्ने मान्छेले। थाङ्गेनी भनेको अवश्य पनि, अवश्य पनि। आलगसुरो भनेको जानेको कुरा, बुझेको कुरा है। आलगसुरो भनेको जानेको कुरा, बुझेको कुरा। सेङ्गा कानुन विचार गर्ने, नेउल मारानुन विषयलाई कुरा गर्ने, सारामी मान्छेले, वागिन हातदुसी भनेको छ है चेक जाँच गर्ने, माराल्ते साङ्गान्दा चेक जाँच गर्ने बेलामा कुरा गर्ने बेला प्रयोग गरिन्छ भन्छ है। ओके, यो भनेको कस्तो भन्दाखेरि बोल्ने र सुन्ने दुइटैले थाहा हुन्छ, अनि पुनः चाहिँ के गराउँदाखेरि त कन्फर्म गर्नलाई के बुझ्नुभयो, पुनः चाहिँ कन्फर्म गर्नको लागि अथवा स्मरण गराउँदाखेरि चाहिँ यसलाई प्रयोग गरिन्छ। ओके, त्यस्तो बेलामा यसको अर्थ हुन्छ, जसको अर्थ के हुन्छ, छ नि त हो नि त है। ओके, त्यो सुन्ने व्यक्तिलाई अलरेडी थाहा छ भन्ने कुरा कन्फर्म गर्नको लागि के स्मरण गराउँदा हैन, यसलाई चाहिँ हामी यसलाई प्रयोग गर्छौँ, छ नि त हो नि त भनेर। ल यहाँ हेरौँ त, फामेनुन रातिमा सेथाकिरुल वासिङ मेसिन थोल्लिजी मास्यो, नचलाउनुहोस्। सिक्रप्ता हो हल्लाउनुलाई सिक्रप्चा नायो भन्छ, हो हल्ला हुन्छ नि भन्छ। यो हो हल्ला हुन्छ, वासिङ मेसिन चलायो भने हो हल्ला हुन्छ भन्ने सुन्ने व्यक्तिलाई अलरेडी थाहा हुन्छ, त्यही पनि यसले के गरेको हुन्छ त फेरि स्मरण गराएको हुन्छ क्या है, बुझ्नुहुन्छ। छमिता केही समयपछि नागालकायो निस्कौँ कि भन्छ, केही समयपछि निस्कौँ कि भन्छ। थैगुन सिगाने नुन छुट्टीको समयमा सारामी मान्छनायो भन्छ है, छुट्टीको समय मान्छेहरू धेरै हुन्छन् नि त भन्छ। ओके, एकछिनपछि निस्कौँ कि छुट्टीको समय मान्छेहरू धेरै हुन्छन् नि त भन्छ कि हैन। छुट्टीको समय मान्छेहरू धेरै हुन्छन् भने उसलाई चाहिँ सुन्ने व्यक्तिलाई अलरेडी थाहा हुन्छ, तर फेरि उसले के गरेको त एउटा सम्झाएको, स्मरण गराएको हैन, कन्फर्म गरेको, त्यस्तो बुझौँ। गाले भन्छ फान्जाङ निमी आन फोइसिने हो भन्छ है, विभागीय प्रमुखज्यू चाहिँ देख्नु भएको रहेनछ भन्छ। अनि नाले के भन्छ, आक्का केही समय अगाडि छाङ्गोए गोदाममा खासेस चानायो, एकछिन अगाडि गोदाममा जानुभएको छ नि, एकछिन अगाडि गोदाममा जानुभएको छ नि त भन्छ क्या। ल अर्को हेरौँ, मुइमुन मुन ए भन्ने पनि हुन्छ प्रश्नमा। प्रश्नमा सायङ थैमेन प्रयोग भयो भने मारहानुन सारामे कुरा गर्ने मान्छेको सेङ्गाके थिए विचारको बारेमा, थुन्नुन सारामी सुन्ने मान्छेले थोङ्जो हे जुल गसुल फारन्दानुन उइमिरुल नाथानेन्दा भन्छ है। भनेको जुन चाहिँ बोल्ने व्यक्ति छ है, त्यसको विचारमा चाहिँ सुन्ने व्यक्तिले चाहिँ के गर्छ त सहमत हुन्छ है, त्यसको विचारसँग सहमत हुन्छ भन्ने कुरामा चाहिँ यसलाई प्रश्न गरेर सोध्न पनि सकिन्छ भन्छ। भनेको जसले सोधेको छ नि, सोध्ने व्यक्तिको कुरामा जो अथवा सोधेर प्रश्न गर्ने व्यक्तिको कुरामा सुन्ने व्यक्ति चाहिँ उसको विचारसँग कुरासँग चाहिँ सहमत हुन्छ कि भनेर प्रश्न गर्दा पनि यसलाई प्रयोग गरिन्छ भन्छ। जस्तै यहाँ हेरौँ, नुजुमेन भनेको ढिला भयो भने छन्वा हिया थेच्चा नायो भन्छ, ढिला भयो भने फोन गर्नुपर्छ होइन त भनेर भन्छ क्या गाले। अनि नाले के भन्छ, ने बाजायो हजुर सही हो भन्छ, ऊ सहमत भयो। भनेको जसले प्रश्न गरेको छ नि है, अनि जो प्रश्न गर्ने हुन्छ एउटा सुन्ने हुन्छ, प्रश्न गरेको व्यक्तिको प्रश्नसँग सुन्ने व्यक्तिले के जनाउँदा सहमति जनाउने बेलामा पनि त्यस्तो खालको चाहिँ उसको चाहिँ विचारसँग सहमति जनाउने कुरालाई जनाउँदा पनि यो चाहिँ भिएसटी प्लस जानाएको पनि प्रयोग गरिन्छ भनेर भनेको छ। जस्तै यहाँ के भनेको छ, ढिला भयो भने फोन गर्नुपर्छ पर्छ नि त भनेर गाले भनेको छ। अनि नाले के भन्छ, नेमा जायो हजुर सही हो भनेर होइन सहमति जनाएको छ। ल ठिक छ। अब यहाँ हेरौँ, आलमाजुन गसुल खुल्ला मुन्जाङुल वान्सङ आस्यो भनेको छ है। मिल्ने कुरालाई छानेर वाक्य पुरा गर्नुहोस्। मान्था धेरै हुनु, छुप्ता चिसो हुनु जाडो हुनु, फुल्दा भनेको फारमे फुल्दा हावा चल्नु, त्योसँग रिलेटेड पनि हो होइन। अनि छुलुन हागा काममा जानु है। अब जहाँ सुइटेबल हुन्छ त्यसमा चाहिँ अघि पढेको भिएसटी प्लस जानायो छ नि त हो नि त लगाएर हामीले यसको इन्डिङ गर्छौँ है। इलभन उम्सिगुल थ छुन्बी या देऊ भन्छ है। खाना अझै तयार गर्नुपर्छ। ओनुरुन सुन्निमी आज ग्राहकहरू डट डट है। आज ग्राहकहरू के छ धेरै हुन्छन् नि त भन्न पाइयो कि पाइएन? अब मान्था धेरै हुनुलाई हामी के गर्छौँ त? मान्था धेरै हुनु के हो त? एउटा हेङहेङसा हैन, यो हेङहेङसासँग पनि जोडिन्छ। मान्थालाई मान्छानायो भन्ने है, मान्छानायो भन्ने छ उच्चारण हुन्छ के, यो हसँग ज जोडिँदा छ, मान्छानायो भन्ने है। ओके, दुईमा ओसुल केकुतागे इबुस्यो, कपडालाई न्यानो गरी लगाउनुहोस् भन्छ। नालसिगा डट डट मौसम डट डट भन्छ, मौसम चिसो छ नि त भन्ने, छुप्तालाई छुप्चानायो भन्ने, छुप्चानायो भन्न मिल्छ नि भाइ बहिनीहरू। साम्बन छाङमुन चोम थादा जुस्यो, झ्याल कृपया बन्द गरिदिनुहोस्। फारामी मानि हावा धेरै चलेको छ नि त भन्दा के भन्ने त? फुल्दालाई फुल्चानायो भन्ने, फुल्चानायो भन्ने है। साबन अल्लुन भनेको तुरुन्तै, तुरुन्तै, फारो भनेको पनि तुरुन्तै है। इल्चिक छिट्टै रिलेटेड हो। अल्लुन सुइस्यो तुरुन्तै सुत्नुहोस्, ए आराम गर्नुहोस् भनेको है। अल्लुन सुइस्यो तुरुन्तै, सुइदा भनेको आराम गर्नु, सुइस्यो भनेको आराम गर्नुहोस्, तुरुन्तै आराम गर्नुहोस्। आछिम इल्चिक बिहान छिट्टै डर डट काममा जानु छ नि त भन्ने है। बिहान छिट्टै काममा जानु छ नि त भन्दाखेरि हामी छुलगुन हादालाई छुलगुन हाजानायो, बिहान छिट्टै काममा जानु छ नि त भन्ने। आल्गो इच्छो। यसरी हामी भिएसटी प्लस जान आयो प्रयोग गर्छौँ है। अनि दुईमा हेर्छौँ, दुईमा पनि दिएको छ फोगी वा खाच्ची उदाहरण सँगसँगै थेवारुल वार्तालाप भन्छन् हाँस्यो कुरा गर्नुहोस्। फोगी उदाहरण गाले भन्छ फाङेछ योरी हेदो थियो कोठामा खाना बनाए पनि हुन्छ भनेर सोधेको छ। अनि यहाँ ब्राकेटमा वर्ड राखिदिएको छ, यसैलाई हामी चेन्ज गरेर भिएसटी प्लस जानायो होला है। यहाँ हेरौँ त के दिएको छ, खोङ्यौँ छोरी सिरे इत्ता भनेको सार्वजनिक अथवा साझा, छोरी सिरे भनेको भान्सामा किचनमा, इत्ता भनेको हुनु। अब तपाईँले यसलाई के भन्ने त, नाले के भनेको छ आन्दे हो हुँदैन है। अनि यसलाई भिएसटी प्लस जानायो लाएर इन्डिङ गर्ने, खोङ्यौँ छोरी सिरे इच्छा नायो हुँदैन है, सार्वजनिक भान्सा कोठा हो नि त भन्नेको इच्छा नायो भनेको त हो नि त, छ नि त भने। यसले प्रश्न के गरेको थियो त, कोठामा खाना बनाए पनि हुन्छ भनेर सोधेको थियो। अनि आफूले के भन्ने अर्कोलाई आन्ते हुँदैन, खोङ्यौँ छोरी सिरी इच्छा नायो है, साझा किचन कोठा छ नि त भनेर उसलाई के गराउने त, स्मरण गराउने है। ल अब एकमा जाउँ, यहाँ दिएको छ त्यस्तै गरेर भिएसटी प्लस जानायोलाई एन्डिङ गर्ने है। गाले भन्छ सुरिगुरुल फोहोरलाई फोक्तोए प्यासेज गल्लीमा छामकान नुवादो एकैछिन राखे पनि थैच्यो हुनुहुन्छ होइन त भन्छ। फोहोरलाई प्यासेज गल्लीमा एकैछिन राखे पनि हुन्छ होइन त भनेर प्रश्न गरेको छ। अनि यहाँ ब्राकेटमा दिएको छ फाके है बाहिर सिरेगी थुङ्गी इत्ता बाहिर फोहोर फाल्ने डस्टबिन हुनु भनेको छ। अनि नाले के भनेको छ आन्दे हो हुँदैन भन्छ। आन्दे हो भनेको हुँदैन, हुँदैन तपाईँले भन्दा के भने त फाके सुरेगी थुङ्गी इच्छा बाहिर फोहोर फाल्ने डस्टबिन छ नि त भन्ने। ओके आन्दे हो फाके सुरेगी थोङ्गी इत्तालाई इच्छा नायो भन्ने है, थोङ्गी इच्छा नायो। ओके इभन गाले भन्छ फाङेछ थाम्बेरल फियोदो थियो कोठामा चुरोट पिए पनि हुन्छ भनेर सोधेको छ। अनि ब्राकेटमा राखिदिएको छ खिचुक्सा नेसनुन होस्टेलको भित्र खुमेन इदा भनेको धुम्रपान निषेध हुनु, इदा भनेको हुनु हो क्या, इदा क्रिया लागेको छैन।
इदा थोङ्सा भन्ने बुझ्नुहुन्छ है? नामलाई क्रियामा परिणत गर्छ। इदा क्रिया, इदा थोङ्सा, यसलाई इदा क्रिया भनिन्छ। इदा क्रियाको काम के हो त? नामलाई क्रियामा परिणत गर्ने, नामलाई क्रियामा परिवर्तन गर्ने। जस्तै खुमेन भनेको धुम्रपान निषेध एउटा नाम हो नि, त्यसमा इदा लगाइदियो भने के भयो त? खुमेन इदा भनेको धुम्रपान निषेध हुनु, नाम पनि केमा गयो त? क्रियामा। त्यही भएर यसलाई के भनिन्छ? इदा क्रिया, इदा थोङ्सा, नामलाई पनि, बुझ्नुभयो? अनि नाले भनेको छ आन्दे हुँदैन। अब तपाईँले भन्दा के भन्ने त?
기숙사
आन्दे हो खिसुक्सा
에서는
एसनुन
공연
खुम्यानी
잖아요.
जान आयो भन्ने है। साम्बन गाले के भन्छ? खिसुक्साए छिङ्गुदुरुल होस्टेलमा साथीहरूलाई थेरिगो वादो भनेको लिएर आए पनि है। थेरिगो भनेको, थेरिदा भनेको मान्छे अथवा जनावर लिएर आउनु, लिनु भनेको हैन। यहाँ चाहिँ साथीलाई लिएर भनेको छ है। खिसुक्साए छिङ्गुदुरुल थेरिगो वादो है, होस्टेलमा साथीहरूलाई लिएर आए पनि थियो हुन्छ भनेको छ। अनि भनेको छ थारुन सारमदरी फुलपेन आधा भनेको छ है, अरू मान्छेहरूलाई असुविधा हुनु। अनि नाले भनेको छ आन्दे हुँदैन, अरू मान्छेहरूलाई असुविधा हुन्छ नि भन्ने। थारुन
사람들이
साराम दोरी फुलपेन आजानायो भन्ने है, फुलपेन हाजानायो।
들이 불편하잖아요.
ओके, ल त्यसरी कम्प्लिट गर्नु, लेखौँ। अब अरू हेरौँ है के दिएको छ। ल थेवा इलमा आयो होइन, संवाद 1 ट्र्याक 183। यहाँ आगुङ र आमिना बीच कुराकानी छ है। आगुङ र आमिना, यसो हेर्दा फेरि के जस्तो छ त? कोठा हो होइन, फाङ हो, फाङ जस्तो पनि छ होइन, अथवा यो खिसुक्सा हो, होस्टेल हो क्या, बुझ्नुहुन्छ? जहाँ चाहिँ हामीलाई बस्न कम्पनीले दिएको हुन्छ नि, त्यसलाई हामी के भन्छौँ? खिसुक्सा। अब यसलाई हेरौँ है, के को बारेमा कुरा रहेछ डिटेलमा हेर्दै जाउँ। जस्तै आगुङले भनेको छ आमिनासी, आमिनाजी खिसुक्सा सेङ्गारी होस्टेलको जीवन अत्यो कस्तो छ, होस्टेलको जीवनशैली कस्तो छ भनेको कि सेङ्गल भनेको बुझ्नुहुन्छ? जीवनशैली, होस्टेलको लाइफ स्टाइल भनेको लाइफ स्टाइल, सेङ्गल भनेको लाइफ स्टाइल कस्तो छ, जीवनशैली कस्तो छ भन्छ। छदो म पनि खिसुक्सा र इसा आगो सिपयो, म पनि होस्टेलतिर बसाइ सर्न चाहन्छु भन्छ। अब इसा आधा, इसा आधा, इमिन आधा है, अनि अर्को छ फेरि इजन आधा, यो सबै भनेको यो त बसाइ सर्नु है। इसा आधा, इमिन आधा, इजन आधा भन्यो भने बसाइ सर्नु। म पनि होस्टेलतिर बसाइ सर्न चाहन्छु। भिएसटी प्लस गोसिप्ता, भिएसटी प्लस गोसिप्ता, यसको अर्थ डट डट गर्न चाहनु अथवा इच्छा हुनु। तर कसले भन्दाखेरि त आफूले है, आफूले भन्दा भिएसटी प्लस गोसिप्ता, फेरि अरूले भन्दा फेरि अरूको बारेमा भन्दाखेरि फेरि भिएसटी प्लस गो सिप्प आधा है। यसको अर्थ पनि हुन्छ डट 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 गर्न चाहनु हैन, गर्न चाहनु अथवा इच्छा हुनु हो। तर यो फेरि कसको इच्छा चाहना त फेरि अरूको, आफू छोडेर अरूकै दोस्रो व्यक्ति, दोस्रो पर्सन हुन्छ नि, सेकेन्ड पर्सन हैन। अरूको बारेमा अरूको इच्छा चाहना व्यक्त गर, अरूको इच्छा चाहनाको बारेमा कुरा गर्दा भिएसटी प्लस गोसिप्पा आधा लाउने, आफूले आफ्नो इच्छा चाहना व्यक्त गर्दा फेरि गोसिप्ता लाउने है। ल आमिनाले भन्छ वे किन हो भन्छ। वान रुम एस भनेको सिङ्गल रुममा सानुनगे बस्ने कुरा साल्दाबाट आयो है, बुझ्नुभयो। वान रुममा बस्ने कुरा आन्छो आयो मन परेन भनेर सोध्छ, किन हो वान रुममा बस्ने कुरा मन परेन भनेर आमिनाले सोधेको छ क्या। अनि आगुङले भन्छ छौन्दे राम्रो छ तर होलसेका फिसा सयो, राम्रो छ तर मासिक भाडा महँगो भएर भन्छ। होलसे भन्नु हुन्छ मासिक भाडा, मासिकमा भाडा भनेर लेखेँ मैले, मासिक भाडा भन्ने बुझ्नु, मासिक भाडा महँगो भएर हो भन्छ। खुरन्दे तर खिसुक्सानुन होस्टेल चाहिँ फाङ्गुल थारुन सारमग्वा हाम्के, तर होस्टेलमा चाहिँ अरू कोठालाई चाहिँ अरू मान्छेहरू सँगसँगै साङहेया थैचियो प्रयोग गर्नुपर्छ होइन त भन्छ। तर होस्टेलको कोठा चाहिँ अरू मान्छेहरू सँगसँगै प्रयोग गर्नुपर्छ होइन त भनेर आगुङले फेरि प्रश्न गरेको छ। अनि आमिनाले भन्छन् आनी होइन उरी खिसुक्सानुन हाम्रो होस्टेल चाहिँ फाङ्गुल होन्जा सयो होइन, हाम्रो होस्टेलमा चाहिँ कोठा एक्लै प्रयोग गर्छन् भन्छ। होन्जा भनेको एक्लै, सयो कहाँबाट आयो त सुदाबाट, सुदा भनेको प्रयोग गर्नु है। अनि अर्को पनि भनेको छ यहाँ छोरीसिल भन्ने बुझ्नुहुन्छ किचन है, किचन रुम र छोरीसिलगुवा भनेको किचन रुम र सेताक्सी रुम लन्ड्री रुम चाहिँ खोङ्गन इगोयो भन्छ है, सार्वजनिक हो नि भनेको, सार्वजनिक हो नि भन्छ क्या, बुझिन्छ। अनि आगुङले भन्छ खिसुक्सानुन छोम फुलपेन हाजानायो भन्छ, होस्टेलमा अलिकति असुविधा हुन्छ होइन त भन्छ। अनि आमिनाले भन्छन् फुलपेन हाजिनुन आन्चिमान है, फुलपेन हाजिनुन आन्चिमान भनेको असुविधा भए तापनि सिकिया थैनुन पालना गर्नुपर्ने खेउछिकी नियम इसयो रहेका छन् भन्छ है। असुविधा भए तापनि पालना गर्नुपर्ने नियमहरू छन् भनेर फेरि आमिनाले भनेकी छिन्। खिसुक्सा एसन होस्टेलमा चाहिँ यर सारामी भनेको बुझ्नुहुन्छ, यर भनेको विभिन्न है, यर भनेको विभिन्न है। होस्टेलमा चाहिँ विभिन्न मान्छेहरूले हामके सेङ्गल हाजानायो सँगै जीवनयापन गर्छन् नि त भन्छ। होस्टेलमा धेरै मानिसहरूले अथवा विभिन्न मान्छेहरूले सँगै जीवनयापन गर्छन् नि त भनेर यहाँ भनेको छ। जानाएको अर्थ के त? छ नि त हो नि, छ नि हो नि भने पनि हुन्छ क्या। आफूलाई छ नि त भन्न अप्ठ्यारो लाग्यो भने छ नि हो नि भनेर पढ्यो भने एउटै हो। ल आल्गो इच्छियो ट्र्याक नम्बर 183।
아미나 씨, 기숙사 생활이 어때요? 저도 기숙사로 이사하고 싶어요.
왜요? 원룸에서 사는 게 안 좋아요?
좋은데 월세가 비싸서요. 그런데 기숙사는 방을 다른 사람과 함께 사용해야 되지요?
아니요. 우리 기숙사는 방을 혼자 써요. 조리실과 세탁실은 공용이고요.
기숙사는 좀 불편하지요?
불편하지는 않지만 지켜야 되는 규칙이 있어요. 기숙사에서는 여러 사람이 함께 생활하잖아요.
ओके, यहाँ भनेको छ थेदाबे भयो, उत्तर दिनुहोस्, जवाब दिनुहोस्। इल्बन आगुङ सिनुन वे खिसुक्सारो इसा आगो सिपयो भन्छ। आगुङ चाहिँ किन होस्टेलमा बसाइ सर्न चाहनुहुन्छ भन्छ। यहाँ भिएसटी प्लस गो सिप हा हे हो भनेको छ नि, यो आगुङ भनेको दोस्रो पर्सन हो नि, त्यही भएर कुन भिएसटी लाग्यो? भिएसटी प्लस सिप हादा है। आगुङ चाहिँ किन होस्टेलतिर बसाइ सर्न चाहनुहुन्थ्यो त? उनको कारण के थियो त? होलसेगा नमो पिसास होइन, होलसेगा नमो पिसास आगुङ सिनुन खिसुक्सारो इसा आगो सिप यो भनेर एन्सर भनिदिनु है। इभन आमिना सिनुन थारुन सारङगो हामके, आमिनाजी चाहिँ अरू मान्छेहरू सँगसँगै खिसुक्सा फाङ्गुल सायङ हो होस्टेलको कोठा प्रयोग गर्नुहुन्छ भन्छ। आमिनाजीले अरू मान्छेहरू सँगसँगै होस्टेलको कोठा प्रयोग गर्नुहुन्छ भनेर भनेको छ। आमिनाजीले चाहिँ होस्टेलको कोठा सँगसँगै अरू मान्छेहरूसँग सँगै प्रयोग गर्नुहुन्छ त होइन, के भन्ने त?
아니요.
आनी हो आमिना सिनुन है खिसुक्सा फाङ्गुल होन्जा सयो होइन, आमिनाजीले होस्टेलको कोठा होन्जा भनेको एक्लै सयो भनेको प्रयोग गर्नुहुन्छ है। ल त्यसलाई पनि लेख्नु होला। छेसितोइन पेउनुल वालेङ आए थेवाए भोस्यो, निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। खोङ्योङ भनेको साझा, स्यावसिल बाथरुम, केकुथागे सायङ हेया थैदा भनेको सफा हुने गरी प्रयोग गर्न पर्नु, अनि यर सारामी हामके सायङ हान्दा भनेको धेरै मान्छेहरूले सँगै प्रयोग गर्नु। युगेसिल रेस्टरुम, सेबेगेनुन थिबिरुल फोमेन आन थैदा भनेको सेबेक भनेको हुन्छ झिसमिसी बिहान है, बिहानको समय के मिरमिरे बिहान भनेको, मिरमिरे बिहानमा टिभी हेऱ्यो भने नआउनु भनेको, सिक्रप्ता भनेको हल्लाउनु। अब माथिको वर्डलाई राखेर गाना गाना गराऊ, कसरी गराएको छ हेरौँ। अनि हामीले अर्को पालि रिप्लेस गरेर अन्डरलाइन गरेको, रेखाङ्कित गरेको, हाइलाइट गरिदिएको वर्डलाई मात्र चेन्ज गर्ने, अरू सबै कपी पेस्ट। गाले भन्छ खिसुक्साए अतन सिसरी इसो होस्टेलमा कस्तो सेवा सुविधा छ। नाले भन्छ खोङ्यङ स्यावासिरी इसयो साझा बाथरुम छ, यो वर्डलाई राख्यो नि। अनि गाले के भन्छ खोङ्यङ सावासिल सायङ खेउचिकी इसयो है, साझा बाथरुम ए सरी साझा नुहाउने हुन्छ नि बाथरुम, स्यावासिल भनेको साझा बाथरुम सायङ खेउचिकी इसयो प्रयोग गर्ने नियम छ भन्छ। अनि नाले के भन्छ ने हजुर कसरी प्रयोग गर्ने त अब केकुतागे सायङ हेया दियो, सफा हुने गरी प्रयोग गर्नुपर्छ, सफा तरिकाले प्रयोग गर्नुपर्छ भनेको है। अनि यर सरामी हामके सायङ हादालाई सायङ हात जानायो, धेरै मानिसहरूले सँगै प्रयोग गर्छन् नि, विभिन्न मानिसहरूले सँगै प्रयोग गर्छन् नि त भनेर भिएसटी प्लस जानाएको इन्डिङमा राखिदिने है। अब हामीले नयाँ बनाउँ, हेरौँ त यहाँ भन्दा के भन्ने त, अब यसलाई फोटोकपी गर्नु पऱ्यो होइन। गाले भन्दा के भन्ने खिसुक्साए अत्तन सिसरी इसयो होस्टेलमा कस्तो सेवा सुविधा छ। नाले भन्दा के भन्ने युगीशील के भन्ने युगीसिरी इसयो रेस्टरुम छ भन्ने। अनि गाले के भन्ने त युगीशील सायम खेउचिकी इसयो युगीशील प्रयोग गर्ने नियम छ भनेर प्रश्न गर्ने। अनि नाले के भन्ने ने हजुर सेबेगेनुन थिबिरुल फोमेन आन्देयो भन्ने, हजुर बिहानमा मिरमिरे बिहानमा झिसमिसे बिहानमा टिभी हेऱ्यो भने हुँदैन भन्ने है। अनि यर सारामी हामके सायङ हाजनायो विभिन्न मान्छेहरूले अथवा के भन्ने यसलाई युज गर्ने, सरी सिक्रप जानायो भन्ने, यसलाई हटाइदिनुहोस्, सिक्रप्तालाई सिक्रप जानायो। अब यहाँ यसको रिलेटेड वर्ड पनि म लेखिदिन्छु। सेबेक, सेबेक भनेको के हो त सबेरै। अनि अर्को छ नि इरुन आचिम, इरुन आचिम भनेको के हो त सबेरै भनेको, सबेरै बिहान भनेको, सबेरै बिहान भनेको, मिरमिरे बिहान भनेको है, मिरमिरेको घाम है, मिरमिरे बिहान भनेको गीतै छ त एउटा, लड्के जोवान तिम्रै हो राम राम ढाँटे मरिजाउँ होइन। हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ म नसम्झ टाढाको, मिरमिरेको घाम होइन। गाउन त जान्दिनँ, सुनेको गीत हो। ल अब यहाँ हेर्नु होला, फारम उच्चारण दिएको छ 184 है, सक्नुहुन्छ नि सिक्रप जानायो। अब फाचिममा म लगत्तै माथि चाहिँ र आएको छ भने त्यसलाई कसरी उच्चारण गर्ने भनेको छ है। फाची म अ थुये याङ्गल थोइनुन रनुन न रो फार्मान्दा भन्छ। भन्न खोजेको यहाँ है, यदि फाचीमा तल म आएको छ त्यसको लगत्तै माथि र छ भने, त्यसको लगत्तै माथि र छ भने र चाहिँ केमा चेन्ज हुन्छ त? नमा है। यो कुरालाई ख्याल गर्नु अनि बुझिन्छ। फाचिममा म आउनु पर्यो अनि यसको लगत्तै माथि म लगत्तै माथि र छ भने र फेरि केमा परिणत हुन्छ त? नमा है। जस्तै हेर्नु त फाचिममा म छ, माथि लगत्तै र आयो नि। अब यसलाई कसरी उच्चारण गर्ने? सिम रलाई सिमरी भन्ने, यिनीहरूलाई सिम्नी, सिम्नी भन्ने बुझ्नुहुन्छ? मनोविज्ञान, मनोविज्ञान के साइकोलोजी भन्छ नि, सिम्नी भनेको है। उम्नेक, उम्नेक भनेको फेरि कोरियन पात्रो, कोरियन पात्रो है। अनि थाम्नेक भनेको आँट, साहस, साहस हिम्मत, आँट, दुर्गा प्रसाई जस्तो हिम्मत हैन। अनि छङ्नी भनेको व्यवस्थापन, व्यवस्थापन है। नुङनेक, नुङनेक भनेको के हो त? क्षमता, दक्षता। नुङनेक सिल्लेक पनि भन्छ है, सिल्लेक, सिल्लेक भनेको पनि के हो त? क्षमता, दक्षता। थुङनोक भनेको दर्ता हैन। खाइब भनेको नि दर्ता हो, थुङ्गी भनेको नि दर्ता हो। अर्को के होला? छप्सु भनेको नि दर्ता, यो रिलेटेड भयो है। नुङनेक सिल्लेक भनेको क्षमता दक्षता भनेको। ओके, यहाँ ठाउँ भएन, अरू पनि थियो म लेखिदिन्थेँ। नुङरिक पनि भन्छ है। नुङरिक भनेको पनि के हो त? क्षमता दक्षता है। नुङरिक, सिल्लेक, नुङनेक, अर्को पनि छ छेनुङ हैन। यो सबैको अर्थ के हुन्छ त? क्षमता दक्षता। यो छेनुङ भनेको वास्तवमा चाहिँ प्रतिभा हो के, प्रतिभा पनि क्षमता होइन र, ट्यालेन्ट के ट्यालेन्ट, प्रतिभालाई के भनिन्छ त कोरियनमा? छेनुङ। यो रिलेटेड भएको भएर है। नुङरिक भन्दा नुङरिउल, नुङरिउल, रिउल है, यहाँ ग लेखेको छु मैले, नुङरिउल, नुङरिउल है, सिल्लेक, नुङनेक, छेनुङ, यो रिलेटेड भएको भएर होइन। अनि थुङनोक, खाइब, थुङ्गी, छप्सु यो पनि रिलेटेड हो, सबैले दर्ता भन्ने अर्थ दिन्छ, तर अवस्था अनुसार फरक फरक शब्द प्रयोग पनि गरिन्छ है। अब यसको लिसनिङ सुन्छौँ हामीले, भ्याउनु भयो नि होइन? ल, ट्र्याक 184 है।
1. 심리, 음력, 담력. 2. 정리, 능력, 등록.